हेलो नमस्कार, फ्याफुल्ला टाँसीजीले हजुरहरूलाई सुब्बा बिहानीको न्यानो स्वागत छ। आज शेर्पा भ्लगमा हजुरहरूलाई कहाँ लिएर आएको छु भने शेर्पा जहाँ छ त्यहीँ लिएर आउँछु। तपाईँहरूलाई पहिल्यै बाचा गरेको थिएँ। आज शेर्पा चाहिँ कहाँ लिएर आएको छु भने यहाँ चाहिँ अलिक द्वारे सरकार क्याम्प भनेर यादै छ हजुरहरूलाई। पहिलाबाट स्टार्ट भएको यो चाहिँ पश्चिम बङ्गाल सरकारद्वारा यो द्वारे सरकार क्याम्प पहिलाबाट स्टार्ट भएको, पहिल्यैदेखि नै हो। अन्त अहिले बिचमा चाहिँ ग्याप भएको थियो, अन्त अहिले आजबाट छ। अन्त म चाहिँ किन यहाँ देखाएको भन्दा चाहिँ मेरो चाहिँ यहीँ हजुरहरूलाई देखाउनु पर्दा चाहिँ मेरो यहीँ ड्युटी छ। यहाँ मेरो चाहिँ यो उयो लगाएर ड्युटी गर्नुपर्छ। म चाहिँ त्यो भिबिटी भन्ने त्यो जुन हाम्रो डेङ्गुको मच्छरको त्यो उयो गर्नुपर्छ हामी सर्वे। त्यसले गर्दाखेरि चाहिँ अब यो त्यहाँ भिबिटीको स्टाफ भएपछि हामी ड्युटी यहाँ गर्नैपर्छ। अन्त आज ड्युटी मेरो यहाँ परेको छ। म चाहिँ त्यो पञ्चायतको त्यो भिबिटी त्यो उसमा डिपार्टमेन्ट गर्छु। अनि त्यो भएर ड्युटी आज परेको थियो। अन्त म आज चाहिँ यहाँ शेर्पा भ्लगमा चाहिँ के कसो रहेछ, हामीलाई त्यो राज्य सरकारबाट चाहिँ के के पाउँदछ फेसिलिटी पश्चिम बङ्गाल सरकारबाट चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु। कति चाहिँ अननोनमा परिरहेको होला, अब कति पाउने कुरा पनि अब हजुरहरूले पाएको छैन भने चाहिँ आज म वृत्तान्त देखाउने छु। तपाईँहरूले राम्रोसँगले भिडियो हेर्नुहोस्, फुल भिडियो तपाईँहरूलाई म भन्ने छु। यहाँ देखाएर डिपार्ट के के डिपार्ट रहेछ, तपाईँले फेसिलिटी कति चाहिँ गभर्मेन्टबाट पाउनु हुने रहेछ त्यो विषय सम्बन्धित ल्याउँछु। तर कतिलाई त याद होला र पनि अब कति नयाँ न अब स्किमहरू छ त्यो विषयमा पनि ल्याउने छु। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरूलाई आज यहाँ तकलिङ 1 जिपी, तकलिङ 1 जिपी यो तकलिङ जुनियर बेसिक स्कुलमा यो क्याम्प लागेको थियो। आज 24 तारिक लाग्यो भने फेरि 29 तारिक पनि छ। अन्त आज चाहिँ के के रहेछ म तपाईँलाई देखाउनु। आज छोडेको पढेको चाहिँ तपाईँको 29 तारिक पनि हुन्छ। यो दैलोमा सरकार भन्ने पश्चिम बङ्गालको जुन स्किम छ त्यो देखाउनु गइरहेको छु। आउनुहोस् हजुरहरू, आज मान्छेको भिड पनि कति छ देखाउने छु। आउनुहोस् हजुरहरू। तपाईँको यहाँबाट गएपछि चाहिँ यहाँ चाहिँ तपाईँको इन्ट्री हुन्छ। टक्कै इन्ट्री भएपछि चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँहरूको यहाँ चाहिँ यसरी मानिसहरू आएर चाहिँ यसरी नाम लेखेर यहाँ इन्ट्री गर्छ। अब कतिजना आज कति भयो के भयो भनेर चाहिँ यहाँ टक्कै यहाँ उसले छुट्याउँछ। यहाँ डिपार्टमेन्टमा बसिरहेको छ। यहाँ चाहिँ हाम्रो सुरज सर बिबिटीको, यता हाम्रो सर हुनुहुन्छ, फेरि यता पनि सरहरू हुनुहुन्छ। अन्त यहाँ चाहिँ मानिसहरू आएर चाहिँ इन्ट्री गर्छ। यहाँबाट चाहिँ टक्कै गएर चाहिँ उयो गर्नु पर्यो। हेर्नुहोस्, र पनि अब एक वर्ष जस्तो ग्याप भएकोमा पनि मानिसहरू पुरै भिड छ। हेर्नुहोस्, यहाँ चाहिँ तकदाह ब्लक डिभिजनबाट चाहिँ सरहरू आएर चाहिँ आफ्नो आफ्नो डिपार्ट लिएर चाहिँ उयो गर्नुहुन्छ। तपाईँको रेजिस्ट्रेसन चाहिँ यहाँ गर्छ। यहाँ चाहिँ रेजिस्ट्रेसन गरेर चाहिँ कहाँ कहाँ डिपार्ट जानुपर्ने हो त्यहाँ भित्र जानुपर्छ। त्यहाँ उयो गरेर यहाँ जेरक्स गर्ने पनि यहाँ जिपीबाट यहाँ गरिरहेछ। हाम्रो जिपी तकलिङ 1 जिपीका स्टाफ बालसन्जु दाजु हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ पनि लक्ष्मी भण्डारहरू गर्ने ओर्ने चाहिँ यहाँ हुन्छ। यहाँ फर्म पनि भरिदिँदैछ यहाँ। हेर्नुहोस्, तपाईँहरूलाई भित्र लानेछु म। भित्र चाहिँ के छ भने तपाईँको यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ जुन ओल्ड एज पेन्सनको पनि छ। तपाईँको जो मान्छे 60 वर्ष पुग्छ लेडिज एन्ड जेन्ट्स उनीहरूलाई पनि छ। अन्त यहाँ चाहिँ तकदाह ब्लक डिभिजनबाट आउनुभएको। अन्त मानव उयसको पनि छ तपाईँको जुन ह्यान्डिक्याप भन्छ उहाँको पनि यहाँ सर्टिफिकेट छ भने चाहिँ कतिले सर्टिफिकेट होला ह्यान्डिक्यापको, तर याद हुँदैन। द्वारे सरकारमा आएर चाहिँ यहाँ आधार कार्ड, आइडेन्टिटी कार्ड, अन्त त्यो ह्यान्डिक्यापको सर्टिफिकेट ल्याएर बुझायो भने चाहिँ यहाँबाट चाहिँ फरवर्ड भएर गएपछि ब्याङ्कको एकाउन्टहरू पनि चाहिन्छ। फरवर्ड भएर गएपछि चाहिँ तपाईँको महिनामा बादमा चाहिँ पास भएर आएपछि महिनामा पैसा पाउँछ। ह्यान्डिक्यापको पनि महिनाको 1000 रुपियाँ छ। सर, ह्यान्डिक्यापको कति छ महिनाको अहिले? 1000 ह्यान्डिक्यापको चाहिँ कति अब सर्टिफिकेट चाहिँ हुनुपर्छ, तर त्यो जुन गभर्मेन्ट हस्पिटलबाट त्यो उयो गरेको ओरेको सर्टिफिकेट। यहाँ लक्ष्मी भण्डार भर्नु चाहिँ अब लेडिसहरूलाई चाहिँ अब जो लेडिस चाहिँ अब 25 वर्षदेखि उकालो छ, अन्त गभर्मेन्टबाट चाहिँ तपाईँलाई याद होला जेनरललाई चाहिँ 1000 रुपियाँ, अन्त ट्राइबललाई चाहिँ तपाईँको एसटीलाई चाहिँ 1200 गएर यहाँ भर्दैछ। हेर्नुहोस्, अब इन्ट्री गर्नुपर्छ त्यहाँबाट। यहाँ चाहिँ तपाईँको छ, तपाईँको रहेछ यहाँ चाहिँ तपाईँको यो पनि तपाईँले सर्टिफिकेटहरू अब हुन्छ, कास्ट, जेनरल, ओबिसीहरू हुन्छ, यहाँ बनाउँछ सर्टिफिकेट चाहिँ। एसटी एससीको सर्टिफिकेटहरू चाहिँ यहाँ भर्दैछ। इन्ट्री चाहिँ बाहिर गएर आउनुपर्छ। एसटी एससी सर्टिफिकेट पनि भर्नु सक्नुहुन्छ यहाँ द्वारे सरकारमा। निकै सुविस्ता छ तपाईँको। यहाँ ल्याएर आएको छु। यहाँ चाहिँ के को उयो रहेछ भनेपछि बिनामूल्य उयो रहेछ। यहाँ सोध्नेछु। नमस्कार हजुरलाई। यहाँ चाहिँ तपाईँको यो के हो डिपार्ट चाहिँ?
यो चाहिँ बिनामूल्य सामाजिक सुरक्षा योजना हो।
यसमा चाहिँ के छ कि तपाईँको फेसिलिटी?
यसमा चाहिँ नि अब असङ्गठित क्षेत्रमा काम गर्नेले जति पनि छ नि, उहाँहरूले चाहिँ एउटा पेन्सन पाउँछ, के अरे पिएफ पाउँछ, पिएफ हो।
हजुर। ए पिएफको। हजुर
अन्त एउटा पेन्सन के अरे इन्सुरेन्स हुन्छ 50,000को हो।
हजुर।
नर्मल डेथमा 50,000, एक्सिडेन्टल डेथ पेसेन्टमा 2 लाख रुपियाँ हो।
हजुर
अन्त पिएफ पाउँछ वर्षमा 660 रुपियाँ गरेर हो।
हजुर
अन्त यसमा चाहिँ तिनवटा छ हाम्रो स्किम चाहिँ कि, एउटा सामाजिक बिनामूल्य सामाजिक सुरक्षा, त्यो चाहिँ अदर्सको हो।
हजुर। हजुर।
एउटा चाहिँ मिस्त्रीहरूले गर्ने मिस्त्रीमा चाहिँ पेन्सन पाउँछ, अन्त ड्राइभरको पनि हुन्छ हो।
ए मिस्त्रीहरूलाई पनि। हजुर हजुर हजुर
त्यो त्यसमा पनि पेन्सन पाउँछ 1500 रुपियाँ गरेर।
हजुर। ए सबै ड्राइभरहरूलाई पनि छ,
सबै ड्राइभरहरू र ड्राइभरको हेल्परहरूलाई इन्सुरेन्स पनि।
इन्सुरेन्स पनि सबै? हजुर, तपाईँहरू सुन्नुभयो, यो चाहिँ अब गभर्मेन्टबाट आएको चाहिँ त्यो ड्राइभरदेखि लिएर सबै मिस्त्रीहरूदेखि लिएर सबलाई उयो रहेछ फेसिलिटी। तपाईँहरूले सुन्नुभयो अहिले उयसमा। अनि यहाँ चाहिँ इलेक्ट्रिकको जस्तो लाग्यो। यहाँ चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिक बिलहरूको कि नयाँ रेजिस्ट्रेसन गर्ने पनि, नयाँ पनि यहाँ चाहिँ इलेक्ट्रिकको पनि रहेछ। तपाईँको नयाँ रेजिस्ट्रेसन गर्नेदेखि लिएर बिलहरूदेखि लिएर सबै हुँदो रहेछ तपाईँको।
आन्दोलन पिरियडको बिलको गयो।
हजुर।
आन्दोलन त्यो तिमीले भन न, तिम्रो आन्दोलन पिरियडको गयो, हामी चाहिँ भन्नु मिल्दैन।
ए हजुर।
आन्दोलन पिरियडमा जुन त्यो थियो नि, त्यसको मात्रै।
यहाँ चाहिँ के रहेछ इलेक्ट्रिकको चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँको 2018मा तपाईँहरूलाई याद छ यो दार्जिलिङ उयसमा आन्दोलन भएको, त्यसको चाहिँ जब बिल नतिर्नु भनेर रोकेको थियो, त्यो चाहिँ 50% छुट रहेछ। त्यो चाहिँ यहाँ पनि एप्लाई गर्नु सक्नुहुने रहेछ तपाईँहरूले। यहाँ चाहिँ स्टुडेन्ट क्रेडिट कार्ड हो।
स्टुडेन्ट
तपाईँहरूलाई अब मेन चाहिँ भन्नुपर्दा स्टुडेन्ट क्रेडिट कार्ड चाहिँ अब यहाँ के कसो चाहिँ म सोध्नेछु यहाँ भाइलाई।
स्टुडेन्ट क्रेडिट कार्ड चाहिँ, हजुर नमस्ते।
नमस्कार भाइ, यस भ्लगमा तपाईँलाई यहाँनिर स्वागत छ शेर्पा भ्लगमा। स्टुडेन्ट क्रेडिट कार्डको चाहिँ के छ खास फेसिलिटी चाहिँ?
स्टुडेन्ट क्रेडिट कार्डको चाहिँ के छ भन्दा up to 10 lakhs Government of West बेङ्गालले class 10देखि तपाईँको फर्दर जबसम्म एज बार 40 पुगुन्जेलसम्म जो पढ्नु चाहन्छ उनीहरूलाई पढ्नुको लागि चाहिँ अप टु 10 ल्याक्स चाहिँ स्टुडेन्ट क्रेडिट कार्ड लोन दिँदैछ है।
हजुर हजुर हजुर
यसमा चाहिँ के छ भन्दा तपाईँको जुन चाहिँ 10 ल्याक्स हुन्छ, त्यसमा चाहिँ तपाईँले अब कसरी उयो हुन्छ भन्दा चाहिँ तपाईँको 70% जुन चाहिँ तपाईँले जुन चाहिँ लोन अप्लाई गर्नुहुन्छ, त्यसको 70% चाहिँ इन्स्टिट्युटको फिस जान्छ र 30% रिमेनिङ चाहिँ तपाईँको स्टुडेन्टकोमा आउँछ।
हजुर हजुर हजुर
जुन चाहिँ पैसा चाहिँ स्टुडेन्टले चाहिँ तपाईँको उयसमा अब सपोज उसलाई केही टुरहरू जानु पऱ्यो, एडुकेसनल टुर भयो, उसको केही ल्यापटप्सहरू चाहियो, बुक्सहरूको लागि, त्यस्तोहरूको लागि खर्च गर्नु चाहिँ त्यो सकिन्छ।
हजुर। ए
अन्त यसमा चाहिँ तपाईँको तिर्ने चाहिँ कस्तो छ भन्दा चाहिँ तपाईँले अब जुन वर्ष लोन लिनुहुन्छ र तपाईँको कोर्स ड्युरेसन जति छ, फर इक्जाम्पल मैले भने अरे तपाईँ कलेजको लागि लिनुभयो अरे, कलेज तपाईँले 3 वर्षको लागि पढ्नुहुन्छ, लोन लिएर त्यो 3 वर्ष तपाईँहरूले तिर्नु पर्दैन त्यो पैसा।
हजुर हजुर हजुर
त्यहाँदेखि पनि अझै एक वर्ष तपाईँको रिबेट छ है।
हजुर
रिबेट पिरियड भनेको चाहिँ एक वर्ष अझै छुट दिन्छ।
हजुर छोडिन्छ।
Then after चाहिँ तपाईँहरूले चाहिँ within period of 15 years चाहिँ तपाईँको टोटल लोन लिएकोदेखि तपाईँको त्यो ड्युरेसन 15 इयर्समा चाहिँ तपाईँले तिरिसक्नुपर्छ र यसको रेट अफ इन्ट्रेस्ट चाहिँ छ 4%।
हजुर। ए 4% यो स्टुडेन्टलाई खालि
हजुर, स्टुडेन्टलाई मात्रै, जो चाहिँ पढ्दैछ उनीहरूलाई मात्रै, त्यो पनि क्लास 10देखि अनवर्ड चाहिँ स्टार्ट हुन्छ है।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you.
तपाईँले सुनिहाल्नु भयो स्टुडेन्ट क्रेडिट कार्डको लागि पनि है, कतिजनाले भर्नुहुन्छ होला। तपाईँहरू गएर द्वारे सरकारमा सुविधा लिनु सक्नुहुने रहेछ। स्वास्थ्य साथी कार्डको पनि यहाँ छ। यहाँ म्याडमहरू चाहिँ बाहिर जानुभएको छ अहिले। स्वास्थ्य साथी कार्ड पनि तपाईँले यहाँ द्वारे सरकारमा उयो गर्नु एप्लाई गर्नु सक्नुहुनेछ। अनि जब त्यो रासन कार्डको तपाईँहरूलाई याद छ, रासन कार्ड कति छोडेको हुन्छ घर फ्यामिलीमा, म्याडम पनि बाहिर जानुभएको रहेछ। खाद्य साथी भनेर रासन कार्डको पनि एप्लाई गर्नु सक्नुहुनेछ यो द्वारे सरकार क्याम्पमा। तपाईँको त्यो पञ्चायत अफिसबाट जुन अब रेसिडेन्सियल इन्कमहरू निकाल्नु पऱ्यो भने चाहिँ यहाँ द्वारे सरकारमै निकालेर पनि उयो गरिदिन्छ। यहाँ त्यो सुविधा छ तपाईँको। इन्कम र रेसिडेन्ट इमर्जेन्सी चाहिन्छ कतिलाई, यहाँ चाहिँ हाम्रो जिपीबाट यहाँ दुईजना बस्नु भएको छ। दुईजना बसेर चाहिँ यो उयो गरिदिनुहुन्छ। यो भिपिटीको हुनुहुन्छ उनीहरू। रेसिडेन्सियल र इन्कम पनि यहाँ निकालिदिइहाल्नुहुन्छ, सजिलो पर्छ। यहाँ त्यहाँबाट डाइरेक्ट बुझाउनु पनि सकिहाल्नुहुन्छ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो आइसिडिएस स्टोर के रहेछ, कसो रहेछ आइसिडिएस स्टोर हेरौँ। आइसिडिएस स्टोरमा हेर्नुहोस्, यहाँ जुन आइसिडिएस स्टोरबाट उयो गर्नुभएको यहाँ सब्जीहरूदेखि लिएर उयोहरू पनि रहेछ, नानीहरू पनि रहेछ। यो नानीहरूलाई पनि यहाँ उयो गराउनु हुँदैछ, सानो सानो नानीहरू रहेछ। खानादेखि लिएर सबै उयोहरू गर्नुहुँदैछ, पढाउने किताबहरूदेखि लिएर यहाँ आइसिडिएसको पनि यहाँ फेसिलिटी रहेछ। नानीहरू हेर्नुहोस् न, सानो सानो नानीहरू। यो चाहिँ आइसिडिएसको जुन उयो छ, आइसिडिएसकोबाट चाहिँ यहाँ हेर्नुहोस्, खानाहरू पनि नानीहरूको लागि, सानो सानो नानीहरू पनि हेर्नुहोस् न।
आइसिडिएसको स्टलपट्टि ल्याएको छु तपाईँहरूलाई मैले यहाँ तप्लिङ जिपी यो जुनियर बेसिक स्कुल यहाँ छ। यो चाहिँ आइसिडिएस रहेछ, हेर्नुहोस्। यो चाहिँ हेर्नुहोस्, आइसिडिएस यो उसबाट ल्याएको रहेछ, सामानहरूदेखि लिएर खानेपानादेखि धनियाँहरू यहाँ सबै आइसिडिएस ग्रुपको आफ्नो आफ्नो पनि होला। यो हेर्नुहोस्, यहाँ फर्मीहरूदेखि लिएर यो दही होला दिदी, यो दही हो हजुर। यहाँ डुकहरू पनि रहेछ, यो धनियाँहरू पनि हेर्नुहोस् है। आइसिडिएस उसबाट ल्याएको रहेछ। यहाँ फर्मी चाहिँ सक्नुभयो क्या? सक्यो है, फर्मीहरू पनि ल्याएको छ, हेर्नुहोस्। डुकहरू पनि रहेछ, हेर्नुहोस्। यहाँ स्टल एसएचजी ग्रुप रहेछ, प्रयास एसएचजी ग्रुपको रहेछ, हेर्नुहोस् स्टलहरू हेर्नुभयो हजुरहरूले। आज मानिसहरू पनि निकै भिड छ, एक वर्ष ग्याप भएकोले गर्दाखेरि यो द्वारे सरकार दैलोमा सरकार क्याम्पमा निकै भिड छ, हेर्नुहोस्। यहाँ कुन चाहिँ स्टलमा लगेर जाँदैछु तपाईँहरूलाई भन्दाखेरि चाहिँ एनिमल जुन यो अब एनिमल गाई बाख्रा गोरुदेखि लिएर अब पशुहरूको चाहिँ अब यहाँ तपाईँको क्रेडिट कार्ड अब लोनहरू पनि पाउँदो रहेछ यहाँ तपाईँको।
लोन, हजुर, किसान क्रेडिट कार्डबाट चाहिँ।
यसमा चाहिँ फेसिलिटी हजुर हेर्नुहोस्, तपाईँलाई यहाँ उयो पनि देखाउँदैछु। Animal development department दार्जिलिङको रहेछ, हेर्नुहोस्। तपाईँको यसमा चाहिँ फेसिलिटी के छ तपाईँको यो जुन एनिमल युजमा चाहिँ?
हजुर, यही अब पशुपालन गर्नेहरू जो पनि हुनुहुन्छ होइन, किसानहरू, उनीहरूको किसान क्रेडिट कार्डबाट लोनहरू चाहिँ अब पाउँछ गाईको होइन।
हजुर हजुर
त्यहाँ बाहिर यहाँनिर चार्ट छ, कति कति गाई को कति लोन पाउँछ होइन, बाख्राको, सुँगुरको, कुखुराको, त्यो सबै लोनहरूको लागि चाहिँ एप्लाई गर्नु सकिन्छ।
हजुर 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 एप्लाई गर्नु सकिन्छ है।
हजुर, एप्लाई गर्नु सकिन्छ।
लोन चाहिँ कतिदेखि कतिसम्म पाउँछ होला बेसीमा चाहिँ?
यहाँनिर बाहिर छ, हेर्नुहोस् न।
ए हुन्छ। यहाँ लोन चाहिँ कति कति पाउँदो रहेछ म देखाउने छु तपाईँलाई यो किसान क्रेडिट कार्डमा एनिमलको त्यो उसमा यो
यहाँनिर युनिटहरू लेखेको छ नि यहाँ, 1,26,640 होइन, 62,000 यिनीहरू यो काउको होइन, पोल्ट्रीको 17,000 होइन, यो यसको यो सबै पिगरीको 80 होइन, यो सबै पोल्ट्रीको यहाँ सबैको छ।
हजुर हजुर गाउँको रहेछ। हजुर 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 गोटे हजुर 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 यो सुँगुर गाई त्यो बाख्रादेखि लिएर सबैको रहेछ, हेर्नुहोस् लोनहरू।
हेर्नुहोस् त युनिट
तपाईँले जुन यो दैलोमा सरकार यो पश्चिम बङ्गालको उयो स्किम छ, स्किम अनुसार चाहिँ तपाईँको यो लोनहरू पनि एप्लाई गर्नु सक्नुहुनेछ।
स्किम अफ फाइनेन्स छ।
कतिलाई याद छैन होला, तपाईँले घरमा बसेर अब के अरे द्वारे सरकार भन्छ, बिचरा याद हुँदैन। तपाईँले लोनहरू पनि अब जस्तो हाम्रो यो गाउँ एरियामा चाहिँ यो गाउँ बस्तीमा चाहिँ गाई बाख्रा पाल्नै पर्छ कि उयोमा चाहिँ कतिलाई असुविधा होला, पैसाहरू हुँदैन ओर्दैन, लोन पनि तपाईँलाई फेसिलिटी रहेछ। हेर्नुहोस्, तपाईँहरू आएर अब सेकेन्ड टाइम लोन पनि एप्लाई गरेर यहाँ म्याडमहरूसँग बात मारेर तपाईँहरूले के कसो छ कागज चाहिन्छ सम्पर्क गर्नु पनि सक्नुहुने रहेछ। जहाँ पनि सक्छ यो त पश्चिम एरिया, पश्चिम बङ्गाल एरियामा जहाँ पनि यो जुन लक्ष्मी भण्डार के अरे यो जुन दैलोमा सरकार यो जुन क्याम्प लागेको छ, जहाँ पनि तपाईँहरूले सोध्नु सक्नुहुन्छ, यो चाहिँ यति फेसिलिटी रहेछ। हुन्छ, धन्यवाद हजुरहरूलाई।
हुन्छ हुन्छ, thank you, हुन्छ।
तपाईँहरूले जो माथि हेरिहाल्नु भयो, मैले त्यो जुन एनिमल उसको देखाएँ अरे क्रेडिट कार्ड लोनको, अब मैले यहाँ लिएर आउँदा चाहिँ एसएचजी ग्रुप। यो मेन फेसिलिटी चाहिँ अब तपाईँहरूलाई अब महिला पार्टी, अब महिला त्यो जुन लेडिसहरूलाई चाहिँ छ यहाँ जुन एसएचजी ग्रुप अब नयाँ गर्नुहुन्छ तपाईँहरूले यहाँ फर्मको लागि पनि रहेछ, जहाँ पनि बसेको हुन्छ क्याम्प यहाँ चाहिँ रहेछ। यहाँ उयो गरेर यहाँ तप्लिङ 1 जिपीमा पनि छ, यो जुन घर घर दैलोमा सरकार जहाँ छ त्यहाँ पनि हुँदैछ। नयाँ फर्म गर्ने पनि रहेछ यहाँ। नयाँ फर्म अरू के के छ तपाईँको यहाँ चाहिँ?
अरू चाहिँ यहाँ ब्याङ्क रिलेटेड कामहरू पनि छ।
ब्याङ्क रिलेटेड कामहरू एसएचजीको के छ तपाईँको? ज्यादा प्रायः अहिले त भन्नु पर्दैन, एसएचजी ग्रुप त प्रायः नै छ सब उयो नै। र पनि कतिजना चाहिँ अब ग्रुपिङ बनाएर गर्नु चाहने भने चाहिँ यो जुन क्याम्प लागेको छ क्याम्पमा आएर चाहिँ तपाईँहरूले सम्पर्क गर्नुपर्ने रहेछ एसएचजी ग्रुपहरूसँग। यहाँ नयाँ फर्म पनि गर्नु सक्नुहुने रहेछ। यो चाहिँ लेडिसलाई होला फेसिलिटी पहिला चाहिँ है। हुन्छ, धन्यवाद। तपाईँहरूलाई म अहिले अन्तिम घरमा ल्याएर आएको छु। यहाँ जुन म एग्रिकल्चर बेल्ट सम्बन्धी यहाँ सरसँग बात मार्नेछु। नमस्कार सर।
नमस्कार।
जुन यो अहिले एग्रिकल्चरबाट चाहिँ के के फेसिलिटी छ यो द्वारे सरकार क्याम्पमा चाहिँ पश्चिम बङ्गाल?
विशेष तपाईँको भ्लग मार्फतबाट म मान्छेहरूलाई यो जनाउन चाहन्छु कि एग्रिकल्चर डिपार्टमेन्ट रङ्गली रङ्गली डेभलपमेन्ट ब्लकमा अहिलेलाई तपाईँहरूको 5वटा स्किम द्वारे सरकारमा चलिरहेछ।
हजुर
क्रमैले कृषक बन्धु, तपाईँको बाङ्ला कृषि सेच योजना, अनि KCC Kisan credit card, agriculture infrastructure fund, अनि तपाईँको छ हाम्रो फार्म मेकानाइजेसन भन्नुहुन्छ।
हजुर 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 हजुर
फार्म मेकानाइजेसन चाहिँ के हो भन्दाखेरि 50% सब्सिडीमा कुनै पनि फार्म इम्प्लिमेन्ट्स, पावर विडर भयो, स्प्रेयरहरू भयो, यो चाहिँ 50% सब्सिडी, 40 to 50% सब्सिडीमा लिन सकिन्छ।
हजुर
साथै हर्टिकल्चर डिपार्टमेन्टकोबाट तपाईँहरूलाई सेड हाउसहरू भयो, भर्मी कम्पोस्ट पिटहरू यो पनि प्रोभाइड गरिन्छ।
हजुर। प्रायः यो बस्ती एरियामा अब कमलम भन्दा बस्ती एरियामा चाहिँ अब जुन यो पर्जापट्टाले गर्दा फेसिलिटी छ त्यसमा चाहिँ मलाई कतिले सोध्नुहुँदैछ यो हटसको विषयमा चाहिँ त्यसको चाहिँ के छ, पैसा चाहिँ के कसो हो त्यसको विषयमा सोध्नु हुँदा चाहिँ।
हर्टिकल्चरको त्यो चाहिँ एग्रिकल्चरमा आउँदैन, त्यो चाहिँ एक्चुली हर्टिकल्चरले चाहिँ गर्दैछ है।
हजुर
हाम्रो धेरैवटा रङ्गली रङ्गलेट ब्लकमा हाम्रो धेरैवटा जग्गामा गरिसक्यो, धेरैवटा जग्गामा गरिसक्यो र अहिले पनि योपालि पनि उनीहरूले छोडेको छ फर्म्सहरू हामीलाई कलेक्ट गर्नु भन्दैछ, एग्रिकल्चरलाई नै जिम्मा दिएको छ फर्म्सहरू कलेक्ट गरेर।
हजुर हजुर
त यहाँबाट फर्म्स कलेक्सन भएपछि माथि स्क्रुटिङ हुँदो रहेछ, अन्त कसको जमिनको कागज पक्का छ, त्यहाँबाट को कसको अब तपाईँलाई रिक्वायर्ड छ त्यो अनुसारले नै उहाँहरूले चाहिँ कन्स्ट्रक्सन गराउँदो रहेछ।
हजुर हजुर
तर कन्स्ट्रक्सन पनि कस्तो गराउँछ भन्दाखेरि त्यो उहाँहरूको पनि 50%मै हो, बाँस र लेबर पेमेन्ट बेनिफिसियरीको कन्ट्रिब्युसन हो र तपाईँको प्लास्टिक यो एग्रोनेटहरू चाहिँ उहाँहरूले प्रोभाइड गर्नुहुन्छ।
हजुर हजुर गभर्मेन्टबाट त्यो पैसा चाहिँ आधी चाहिँ दिनु पऱ्यो हामीले चाहिँ, पर्दैन पहिला है पैसा चाहिँ।
पर्दैन पर्दैन पर्दैन।
हुन्छ, धन्यवाद सरलाई पनि। लास्ट अन्तिम घडीमा कहाँ ल्याएर आएको छु भने चाहिँ यहाँ तपाईँहरूलाई यो जुन दरेसर क्याम्पमा चाहिँ यो चाहिँ अब फर्स्ट अफ अल त अब यो बस्ती भेगमा तपाईँहरूलाई यादै छ बारीको पर्जापट्टा हुन्छ। अब कमानमा पनि अहिले इस्यु हुँदैछ, नापजोप त हुँदैछ, त्यो कमानको बादमा होला। यो बस्ती एरियामा चाहिँ के छ भन्दाखेरि चाहिँ यो पश्चिम बङ्गाल सरकारद्वारा चाहिँ यो जुन उयो राखेको क्याम्पमा चाहिँ यो बारीको म्युटेसन जस्तो अब तपाईँहरूले हेर्नु हुँदाखेरि अब बाउको नाममा बारी छ, त्यहाँबाट फेरि छोरालाई सार्नु पऱ्यो ओऱ्यो भने चाहिँ के के चाहिँ चाहिँदो रहेछ कागजपत्रहरू, कतिलाई त अड्केर बसेको हुन्छ। तपाईँहरूले यहाँ म सर नयाँ आउनु भएको छ हाम्रो आरओ अफिसमा माथि उसमा ल्यान्ड फर्ममा सरसँग बात मार्नेछु। नमस्कार सर। सर मेरा जो भ्लग है शेर्पा भ्लग में आपका स्वागत है। जो अब आप लोग जो डिपार्चर कर रहा है, मैं एक दो बात आपको पूछूंगा, हिंदी तो कम आता है मेरा, आप समझ सकते हैं। जो बारी का म्यूटेशन जो कर रहा है आप लोग, और बाप जो बाप के नाम है बेटा के नाम में सारने के लिए क्या लेना पड़ता है कागज पत्र, डॉक्यूमेंट्स?
वो जो वारिस केस है वो तो यही नहीं, यहाँ पर नहीं होगा, वो तो ऑफिस में जमा करके हो जाएगा।
हाँ जी। यहाँ के वो आप लोग उसको सजेसन देगा, डॉक्यूमेंट्स ये लेना पड़ेगा।
डॉक्यूमेंट्स उनका वारिस सर्टिफिकेट चाहिए, डेथ सर्टिफिकेट चाहिए, ठीक है।
हाँ जी, हाँ जी। और लीगल है भी पंचायत का।
हाँ, पंचायत का लीगल एयर भी चाहिए।
हाँ जी।
इस दोनों
कितने दिन में होगा वो डॉक्यूमेंट्स ऑफिस में आके आप लोग को सबमिट करने के बाद?
वो ज़्यादा टाइम नहीं लगता है, वो इंक्वायरी होगा, इंक्वायरी के बाद में स्टार्ट।
इनक्वायरी होगा। वो बाप के नाम है, वो बाप गुजर गया तो उसको डेथ सर्टिफिकेट चाहिए। साथी वो सर्टिफिकेट चाहिँ बाउको सर्टिफिकेट चाहिँ चाहिए, डेथ सर्टिफिकेट चाहिने रहेछ, लिगल हायर पनि चाहिने रहेछ। अनि यहाँ चाहिँ आएर तपाईँहरू यो दरेसर क्याम्पमा आएर चाहिँ सोध्नु सक्नुहुन्छ। यहाँ हिन्दी तपाईँहरूलाई बुझ्नु सकेन भने यहाँ भाइ छ, भाइ पनि अफिसमै गर्ने हो, भाइले सबै बताइदिनुहुन्छ। अनि डकुमेन्ट्स लगेर तपाईँहरू चाहिँ माथि जुन तक्दा हाम्रो तारा ब्लक तक्दा पर्छ, तक्दा जुन ल्यान्ड अफिस छ त्यहाँ गएर डकुमेन्ट्सहरू बुझाएपछि चाहिँ छिटो नै हुन्छ अरे कागजपत्र। कतिलाई होला बारीको त्यो अल्झो परिरहेको होला, कागज बाउको खसेर गयो, उसको छोराको नाममा गर्छु भनेर उयो भएको होला। तपाईँ दरिया सरकारमा आएर यहाँ एकताल बात बुझेर चाहिँ त्यहाँ डकुमेन्ट्स लगेर चाहिँ माथि ल्यान्ड रिफर्म अफिसमा गएपछि चाहिँ बारी कागजपत्र पनि सरिहाल्ने रहेछ। धन्यवाद सर। ल भाइ। हस् साथी, आज शेर्पा भ्लगमा तपाईँहरूलाई यो जुन दैलोमा सरकार भनेर त्यो जुन क्याम्प राखेको थियो, त्यो तपाईँहरूलाई के कसो लाग्यो आज आएको शेर्पा भ्लगमा? यसरी शेर्पा नयाँ नयाँ भ्लगहरू लिएर आउँछ। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। यसरी अब सेकेन्ड क्याम्प पनि हुन्छ, त्यसमा पनि तपाईँहरूलाई ल्याएर आउनेछु 29 तारिक। तपाईँले कति कुरा बुझेन होला, तर क्याम्पमा गएर बुझ्नुहोस्। त्यहाँ फेरि सेकेन्ड थर्डहरू लाग्छ, त्यति बेला तपाईँले डकुमेन्ट्स लगेर गएर चाहिँ तपाईँहरूले पुटअप गरेर चाहिँ सरकारबाट आउने जुन सहुलियत छ तपाईँहरूले लिनु सक्नुहुन्छ। कतिलाई घरमा बसेर याद छैन होला बिचराहरूलाई, अहिले भिडियो हेरेर मात्रै फुल भिडियो हेर्नुहोस् भन्ने कारण मैले त्यो हो। अन्त गएर सोध्नुहोस्, सोधेर चाहिँ अन्त पहिला चाहिँ आएर फेरि सेकेन्ड लागेको हुन्छ, त्यति बेला आएर सोधेर फेरि थर्ड गर्ने बेलामा चाहिँ तपाईँले पुटअपहरू गरेर उयो गर्नुहोस्, अन्त तपाईँहरूलाई सुविधा हुन्छ। शेर्पा भ्लग के कसो लाग्यो, राम्रो लाइक सेयर सब्सक्राइब गर्नु। यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा हजुरमा उपस्थित हुनु। आजलाई बिदा पाउँ, बाई बाई।